आज म फास्ट्यागको निजगढतर्फको अवस्थालाई देखाउने प्रयास गर्दैछु। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो यसरी गडर राख्ने काम भइरहेको छ। यो बकैया नदी र यो पुल यो नदीको लागि अन्तिम पुल हो। नेपालकै एउटा मात्र एक्सप्रेसवे काठमाडौँ तराई मधेस द्रुतमार्ग कहाँ कसरी के बन्दैछ विभिन्न एपिसोडमा देखाउँदै आइरहेको छु र आजको भिडियोमा एउटै नदी बकैया नदीमा 12 भन्दा बढी अलगा पुलहरू बन्दैछन्, जसमध्ये निजगढतर्फ बकैया नदीमा बन्न लागेको अन्तिम पुलको अवस्था देखाउँदैछु। नमस्कार, म हुँ राजकुमार दराई। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ बाँकी भिडियो। काठमाडौँ तराई फास्ट्याग नेपालकै पहिलो एक्सप्रेसवे हो। काठमाडौँको खोकनाबाट सुरु भई बाराको निजगढमा पूर्व पश्चिम राजमार्गमा आएर काठमाडौँ तराई मधेस फास्ट्याग सकिन्छ। 71 किलोमिटर लामो यो एक्सप्रेसवेमा 3वटा टोल प्लाजा, सुरुङ मार्ग र कयौं अलगा अलगा पुलहरू सहितको निर्माण भइरहेका छन्। फास्ट्यागको दुवै साइडमा गाउँ बस्तीको लागि सर्भिस लेन निर्माण गरी पिच समेत बनिसकेको छ। आज म फास्ट्यागको निजगढतर्फको अवस्थालाई देखाउने प्रयास गर्दैछु। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो यसरी गडर राख्ने काम भइरहेको छ। यो बकैया नदी र यो पुल यो नदीको लागि अन्तिम पुल हो। योभन्दा अगाडि निजगढतर्फ ठूलो पुल लालखोलामा निर्माण भइरहेको छ।
यहाँ चाहिँ अन्तिम बकैया खोलाको मा अन्तिम बकैया खोलामा यो अन्तिम पुल हो र यहाँ पनि गर्डर राख्न लागेको देखिन्छ। यस्तो छ।
यहाँ चाहिँ गडर राखिँदैछ। यो चाहिँ फास्ट ट्र्याकको काठमाडौँ निजगढ फास्ट ट्र्याकको यो चाहिँ अन्तिम बकैया नदीमा बनेको अन्तिम बन्न लागेको अन्तिम ब्रिज हो। र यहाँनिर गडर यसरी लन्चिङ हुँदैछ, तपाईँले देखिराख्नु भएको छ। मेसिन यो चाहिँ बल्ल सुरु गर्दैछ। लामै छ पुल चाहिँ। यो चाहिँ बकैया नदीमा अन्तिम हो, दक्षिणतर्फ निजगढतर्फको यो चाहिँ अन्तिम हो। यहाँ चाहिँ गडर लन्चिङ गर्दैछ। पुरा टन्टलापुर घाम छ है। यो बल्ल हाल्न लाग्यो भने त अहिले एउटा त नि हो, यस्तो गर्मी छ है। ए ए लाल लल्का लाल पुलबाट होइन? यो पुलको नाम चाहिँ के हो थाहा छ तपाईँलाई? यो पुलको नाम खोइ कस्तो बन्दैछ भनेर। यति बेला म बकैया नदीमा खास गरी बकैया गाउँपालिकाबाट तल झरेपछि यो निजगढ साइडमा चाहिँ यो चाहिँ नदीमा चाहिँ अन्तिम ब्रिजको रूपमा चाहिँ मैले यहाँ चाहिँ थाहा पाएँ र तर यो एक नम्बर ब्रिजको रूपमा चाहिँ निर्माण हुँदैछ। तपाईँले गडर चाहिँ झुन्ड्याएको देख्न सक्नुहुन्छ। गडर यहाँ झार्दैछ। गडर झारिसकेपछि यो खोलामा पनि अब गडर लन्चिङ हुन्छ। यसरी चाहिँ तपाईँले मेसिन पनि देख्न सक्नुहुन्छ, यहाँ बन्दैछ। यो निजगढ काठमाडौँ निजगढ फास्ट ट्र्याकको यो पछिल्लो अवस्था तपाईँलाई देखाइरहेको छु। अहिले यति बेला तपाईँले यहाँनिर एकदम लामो गडर देख्न सक्नुहुन्छ। गडरलाई पुरै यहाँ झुन्ड्याइराखेको छ। अब यहाँ झार्नको लागि चाहिँ तयारी अवस्थामा देख्न सक्नुहुन्छ। यसरी यो चाहिँ 35 मिटरको गडर यहाँ लन्चिङ हुँदैछ र तपाईँले यता क्रेन पनि देख्न सक्नुहुन्छ। र अब यो गडरलाई चाहिँ यहाँ झारेर अनि फेरि बल्ल त्यहाँबाट चाहिँ उता राख्ने हो। र अहिलेको अवस्था म तपाईँलाई देखाइरहेको छु। निजगढ लाग्ने हो, निजगढ मरिन्छ हो यस्तो घाममा त, यस्तो देखिन्छ।
अब म तपाईलाई यहाँ 4 लेनको फास्ट ट्र्याकको पिचको लागि तयारी गर्दै गरेको पिच बेस देखाउँदैछु। तपाईले यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ अहिले मेसिन प्रयोग गरी पिच बेस निर्माण गरिरहेको छ र सडकको दुवै साइडमा साइड बार र बीचको डिभाइडर पनि निर्माण भइरहेको देख्न सकिन्छ। आज म काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको अवस्था अर्थात् बकैया नदीमा बन्न लागेको अन्तिम पुल अर्थात् दक्षिणतर्फ खास गरी निजगढमा बन्न लागेको बकैया नदीको अन्तिम पुलको अवस्था देखाएँ र त्यसै गरी 4 लेनको एक्सप्रेस वेको पिचको लागि बन्दै गरेको पिच बेसको अवस्था पनि आजको भिडियोमा देखाउने प्रयास गरेँ। आज भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। अर्को एपिसोडमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।